मेरो पहिलो म्युजिक भिडियो चाहिँ प्रदीप खड्कासँग मैले एउटा सानो 10 सेकेन्डको, यो चाहिँ मेरो तेस्रो म्युजिक भिडियो, तर म चाहिँ यसलाई मेरो पहिलो म्युजिक भिडियो भन्न चाहन्छु।
मलाई नीतिलाई हेर्नै पुगेन होइन, हेरिराख्न पाउँ जस्तै भएको थियो होइन साँच्चै नै।
एकदमै एक्साइटेड थिएँ, त्रिशाला भन्ने बित्तिकै साथीको म्युजिक भिडियो गर्न पायो। एज एन एक्टर चाहिँ त्यो मेरो लागि पहिलो पटक थियो कि त्यसरी लिपसिङ गरेर म्युजिक भिडियो गर्ने।
दसैँको धेरै धेरै शुभकामना सबैलाई। धेरै थोरै त लेखुजीले सबै भनिसक्नुभयो होइन about the project. Thank you लेखुजी for having me once again. हाम्रो पहिलाको गीत पनि एकदम राम्रो भएको थियो। र फर्स्ट अफ अल चाहिँ मलाई नीतिलाई हेर्नै पुगेन होइन, हेरिराख्न पाउँ जस्तै भएको थियो होइन साँच्चै नै गीतको लिरिक्स जस्तै। सो त्यो अमेजिङ जब है बोथ अफ you. Raju दाई आइदिनु भएको भए अझै होइन, अझै एक्सपिरियन्सहरू भनिदिनुहुन्थ्यो होला, but yeah, had an amazing time recording this song. अनि राजु दाई हुनुहुन्थ्यो, त्यसरी पनि एकदमै स्पेसल थियो मेरो लागि गीत। अरू त त्यति नै हो।
दसैँ आउनु लाग्यो, सबैजना घर जाने प्लानमा पनि हुनुहुन्छ होला, तर आज यहाँ आइदिनु भएकोमा पनि धन्यवाद। म अलिकति ढिलो भएँ, म प्रमोसनको काममा अलिक बिजी भएको कारणले चाहिँ अलिकति आधा घन्टा जस्तो ढिलो भयो, त्यसको लागि माफी माग्दछु। पहिले सुरु त यो मेरो भनौँ, दोस्रो म्युजिक भिडियो, तेस्रो म्युजिक भिडियो भन्नु नै पर्दा, तर अब यस्तो कमर्सियली हिट हुन पोटेन्सियल भएको चाहिँ पहिलो नै होला। मेरो पहिलो म्युजिक भिडियो चाहिँ प्रदीप खड्कासँग मैले एउटा सानो 10 सेकेन्डको कि 15 सेकेन्डको जस्तो सँग गरेको थिएँ। त्यो नेपालको बारेमा एउटा म्युजिक भिडियो जस्तो बनेको थियो भने दोस्रो म्युजिक भिडियो चाहिँ हाम्रो, ठिक छ, दोस्रो म्युजिक भिडियो चाहिँ एकजना इन्डियन आइडल सिङ्गरको म्युजिक भिडियो थियो र यो चाहिँ मेरो तेस्रो म्युजिक भिडियो, तर म चाहिँ यसलाई मेरो पहिलो म्युजिक भिडियो भन्न चाहन्छु किनभने यो नेपाली गीतमा बनेको हो। र जब मैले थाहा पाएँ कि हाम्रो राजु लामा दाई त्रिशालाले गाउनुभएको सङ हो भनेपछि मैले गीत सुनेर एकदमै तुरुन्तै लाइक 2 मिनटभित्रै म गर्छु भनेर भनेको थिएँ। अनि त्रिशाला त मेरो साथी पनि हो होइन, अनि उसलाई सपोर्ट पनि हुन्छ र म एकदमै एक्साइटेड थिएँ त्रिशाला भन्ने बित्तिकै साथीको म्युजिक भिडियो गर्न पायो भनेर। र टिम चिन्दै गएपछि चाहिँ एकदमै राम्रो लाग्यो because I'm so grateful to Sonam sir, because music भिडियोमा चाहिँ अब एक किसिमको लिपसिङ हुन्छ होइन, एज एन एक्टर चाहिँ त्यो मेरो लागि पहिलो पटक थियो कि त्यसरी लिपसिङ गरेर म्युजिक भिडियो गर्ने। मेरो अहिलेसम्मको फिल्ममा त मैले लिपसिङ गरेर त्यस्तो गीत, लभ सङ त गरेको थिएन। सो त्यो चाहिँ मेरो लागि अलिकति च्यालेन्जिङ थियो, बट सोनाम सर, उत्सव दाईले चाहिँ एकदमै सहज तरिकाले मलाई हेल्प गरेर, सपोर्ट गरेर, गाइड गरेर चाहिँ मलाई एकदमै सजिलो भयो। अनि उत्सव दाईको त के कुरा गरौँ, उहाँसँग म ट्राभल गर्दै गर्दा मैले थाहा पाएँ उहाँको हिट हिट सङ्ग्सहरू चाहिँ सबै उत्सव दाईले नै गर्नुभएको रहेछ भनेर। अनि मनमा नै चाहिँ ओहो म त कस्तो लकी रहेछु, उहाँ चाहिँ मेरो सिनेमाटोग्राफर पर्नुभयो भनेर नि हामीलाई चाहिँ ल यो मेरो गीत हो है यो सुन भन्दाखेरि सबै हिट हिट गीत बनाउनु भएको रहेछ, ओहो लकी भयो म त जस्तो भएको थियो है। Thank you. अनि यो अक्टोपस झर्नामा चाहिँ हाम्रो सुट थियो र हामी अलमोस्ट 3 घन्टाको लागि त्यो ठुलो झर्नामा भिजेका थियौँ होइन। एकछिनको लागि त बिरामी पनि पर्छु कि जस्तो लाग्यो, तर उत्सव दाईको डेडिकेसन र उहाँले जुन किसिमको सेक्रिफाइस गर्नुभएको थियो, आफ्नो क्यामेरा लिटरली त्यो तल खस्यो भने नभेटाउने, मान्छे पनि नभेट्ने, क्यामेरा पनि नभेट्ने जस्तो स्थिति थियो, त्यही पनि उहाँले यस्तो मजाले होइन म रिस्क लिन्छु यो गीतको लागि राम्रो हुन्छ भनेर रिस्क लिनुभएको देखेर चाहिँ I was so impressed. अनि मलाई नि खासै त्यो 2 घन्टा पानीमा भिजेको चाहिँ केही पनि लागेको थिएन कि। So overall I had a great time. Thank you Dhruv for being my co-actor, you are really nice. And Sonam सरको कुरै नगरौँ, you're probably my first director for any music video that I've done, and I'm so grateful to work with you. And thank you everyone for coming. I see my friends Milan and his friends coming here to support me. Thank you. And thank you everyone for coming here and supporting us. Thank you so much. So हजुरको प्रश्नको चाहिँ मैले त्यसरी सोचेको छैन, because मलाई लाग्छ यो टिम राम्रो छ, यो म्युजिक भिडियो राम्रो छ। मैले अघि हाम्रो उहाँले लेख्नु भएको भनेर भर्खर थाहा पाएँ। मलाई एकदमै गीत पनि मन परेको, उहाँको लेखाइ पनि मन पऱ्यो। सो म यतिको कन्फिडेन्ट छु कि मेरो यो म्युजिक भिडियोले गरेर चाहिँ अझै राम्रो हाइप क्रिएट हुन्छ मेरो फिल्मको लागि।
र यो चाहिँ कोइन्सिडेन्टली जुट्न पुग्यो, because हाम्रो म्युजिक भिडियो चाहिँ दसैँपछि रिलिज गर्ने कि भन्ने कुरा थियो, बट हाम्रो टिमले चाहिँ दसैँ अगाडि नै गर्नुभयो, राम्रो भएर नै होला सायद।
होपफुली एज अ सरले भने जस्तै हाम्रो प्रोजेक्ट वाइज जुन कामहरू भएको छ, यो चाहिँ मेनली इन्ट्रेस्ट भन्दा पनि एउटा इन्ट्रेस्ट त मान्छेमा हुनुपर्छ। इभन एउटा आर्टलाई माया गर्ने मान्छे हो म पनि। अब जुनसुकै फिल्डबाट आओस् मान्छे, चाहे बिजनेस, चाहे अन्टरप्रोनर, चाहे जुनसुकै फिल्डबाट आओस्, यो कुनै नेपोटिजमबाट ल यसलाई गरिदिउँ भन्दा पनि let's work, केही गर्नुपर्छ। नेपाली म्युजिक इन्डस्ट्री, नेपाली फिल्म्सलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। केही गर्न सकिन्छ भन्ने एउटा होपले चाहिँ नि काम स्टार्ट गरेको छ। र इभन पहिलो म्युजिक भिडियोको एउटा सफलतापछि फेरि दुईवटा म्युजिक भिडियो हामीले लिएर आएको छौँ। र यसमा एक्चुअली हाम्रो respected Sonam sir, thank you Sonam sir for everything, मलाई ट्रस्ट गर्नुभएकोमा र thank you for trusting me. So उहाँले मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ। इभन फर्स्ट प्रोजेक्टपछि पनि एउटा राम्रो रेस्पोन्स आयो। त्यसपछि अहिले इभन दुईवटा प्रोजेक्टमा ब्याक टु ब्याक मलाई लिएर इभन नयाँ आर्टिस्ट भए पनि एउटा यत्रो कुरामा मलाई एउटा ट्रस्ट गरेर राम्रो राम्रो आर्टिस्टहरू, इभन हाम्रो नीतिजी, she was like very famous. Even हामीले प्रोजेक्ट गर्ने बेलामा पनि everybody are coming and taking like photos, even धेरै कुराहरू, she was very famous and she was like त्यस्तो हामी राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्ने एउटा अपर्च्युनिटी दिनुभयो। That's why I am very thankful for Sonam sir. So सरले भने जस्तै भन्दै हुनुहुन्थ्यो अघि म्युजिक भिडियो लाइक अब मुभिजको कुरा पनि डेफिनेटली चान्सेस आयो भने अवश्य गर्नेछौँ। Then अब टकिङ अबाउट the project, हामीले कम्प्लिटली अलमोस्ट 5 डेज हामीले सुट गरेका थियौँ। प्रोजेक्ट टाइम लिएर गएका थियौँ। More than 4 days working hours लिएर हामीले काम गऱ्यौँ। त्यसमा अब हुन त म अब लिडमा थिएँ दुईवटा प्रोजेक्टको, इभन एक्ट्रेसहरूलाई चाहिँ रेस्ट थियो, मलाई चाहिँ थिएन, तर पनि I was very happy to work with team. 4 दिन हामीले कन्टिन्युसली वर्किङ आवर्स काम गऱ्यौँ, एकदमै राम्रो पनि भयो। र को एक्टर्सको हिसाबले हाम्रो नीतिजी, उहाँले एकदमै सपोर्ट गरिदिनु भयो। टेक्सहरू त अब त्यही हो, धेरै नै लियो, मोर देन धेरै टेक्सहरू लिन्थ्यो, तर काम गर्दै जाँदाखेरि धेरै रमाइलो भयो। एकले अर्कोलाई सपोर्ट गरेर इभन एकदमै राम्रोसँग प्रोजेक्ट कम्प्लिट गरियो। हाम्रो बेनिसा हमालजी आज यहाँ हुनुहुन्न, उहाँ इन्डिया जानुभएको छ, होपफुली भोलि आइपुग्नुहुन्छ होला। सो उहाँसँग पनि एकदम राम्रो सहकार्य भयो। होपफुली अब म्युजिक भिडियोमा पनि केमिस्ट्री त तपाईँले देखिहाल्नुहुन्छ। सो एकदम मिहिनेत गरेका छौँ। ओभरअल म्युजिकले मागे अनुसारको एउटा लोकेसन, एउटा अफोर्ट, टाइमिङ गरेको छौँ। बिहानै 4 बजी उठेर बेलुका 7 बजीसम्म नन स्टप सुट गरेका छौँ। सो यसमा हाम्रो क्यामराम्यान उत्सव दाहाल, अघि भर्खर भनिहाल्नुभयो सोनम सरले। सो एकदमै रिस्क मान्छेको इभन क्यामराको रिस्क लिएर गएर राम्रो चाहिँ एउटा लोकेसन क्याप्चर गरिदिनु भएको छ त्यो झर्नाको सुट। इभन त्यो झर्नाको सुट कुनै पनि मुभी लाइक म्युजिक भिडियोहरूमा सायद आएको पनि छैन होला। सो त्यसरी गर्नुभएको छ। इभन हाम्रो अलमोस्ट इन्टायर टिम है, सबैले अडियो चाहिँ बवाल दिनुभएको छ हामीलाई। हाम्रो लेखु सयात्री, thank you so much, राम्रो अडियो दिनुभयो। इभन हाम्रो त्रिशलाजी, she was like very एकदमै राम्रो छ म्युजिक भिडियो, एकदम राम्रो टिम्समा काम गर्ने एउटा अपर्च्युनिटी पाएको छु। सो अपकमिङ फ्युचरमा पनि होपफुली यसरी नै काम गर्न पायोस्, तपाईँहरूको राम्रो रेस्पोन्स आओस्। र इन्ड अफ that completely आज जति पनि सपोर्ट गर्न आइदिनु भयो, मेरो धेरै साथीहरू आउनु भएको छ, सो उहाँहरूलाई देख्दा एकदमै खुसी पनि फिल भइरहेछ। सो आफूले केही काम गरेर देखाउन पायो, के एउटा रेस्पोन्स पाउन पाएको छ। सो र ओभरअल हाम्रो टोटल हाम्रो जति पनि जर्नलिस्टहरू आउनु भएको छ, उहाँहरूलाई त एकदमै thank you so much र all entire team. So overall एकदमै thank you so much आइदिनु भएकोमा। र जति पनि अब हाम्रो म्युजिक, हाम्रो यो मेलोडी नेपाल होइन त, मेलोडी नेपाल च्यानलबाट चाहिँ प्रसारण हुँदैछ। So go and watch music video, माया गरिदिनु पऱ्यो, ब्याक टु ब्याक म्युजिक आउनु पऱ्यो, तपाईँहरूको माग अनुसार हामी दिन्छौँ है त।